त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूको धरनाको 100 दिन पुरा भएको छ, अर्थात् हनिमन पिरियड नै पुरा गरेका छन् त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले। पेन्सन र निवृत्तिभरणको सुनिश्चितता हुनुपर्ने माग राख्दै धरनामा उत्रेका त्रिवी प्राध्यापकहरू अहिलेसम्म उनीहरूका माग न त सरकारले सुनेको छ, न त त्रिवी पदाधिकारीले नै सुनेको छ। 100 दिनसम्म आन्दोलन गर्दै गर्दा उनीहरूका गुनासाहरू नयाँ सरकारले सुनेकै सुनेनन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले उनीहरूका गुनासालाई कसरी लिएका छन्, उनीहरूका मागलाई कसरी लिएका छन्, कहिलेसम्म हुन्छन् त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूका माग? जुन माग उनीहरूले उठाएका छन् त्यो मागका विषयमा न त सरकारले अहिलेसम्म केही भनेको छ, न त उनीहरूका माग पुरा हुन्छन् या हुँदैनन् त्यो पनि भनेको छैन। कहिलेसम्म उनीहरू धरना दिएर बसिरहन्छन् आफ्ना माग राखेर? के भन्छन् त त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू भिसी र रेक्टर कार्यालय अगाडि 100 दिनसम्म धरना दिइरहेका छन्? के भन्छन् उनीहरू, उनीहरूका गुनासा के छन्? म्याम नमस्कार।
नमस्कार। हजुर, म उर्मिला शर्मा, म त्रिचन्द्र कलेजमा विगत 25 वर्षदेखि प्राध्यापनरत छु। हजुर
तपाईँ विगत 25 वर्षदेखि नेपालकै शिक्षालाई चाहिँ सुधार्नुपर्छ, विद्यार्थीहरूलाई नयाँ ज्ञान दिनुपर्छ भनेर पढाइराख्नु भएको छ, तर यहाँ 100 दिन भयो तपाईँहरू फेरि आन्दोलन पनि गरिराख्नु भएको छ। यो 100 दिनसम्म आइपुग्दा तपाईँहरूले सरकारले तपाईँहरूलाई कसरी हेऱ्यो, तपाईँहरूले आफ्ना मागहरू कसरी राख्नुभयो, कस्तो अनुभव भयो?
हजुर, हामी आज हाम्रो भद्र धरना कार्यक्रम 100 दिन भइसक्यो। अहिलेसम्म पनि न शिक्षा मन्त्रीले हेर्नुभएको छ, भेट्नुभएको छ। अहिलेको नयाँ सरकार भनेको झन् अब सबैको हक हितमा काम गर्ने भनेर हामी पनि ढुक्क परेका थियौँ, तर अहिलेसम्म न शिक्षा मन्त्रीले यहाँ ध्यान दिनुभएको छ, न अहिलेको भिसी रेक्टरले ध्यान दिनुभएको छ, रजिस्ट्रारहरू पनि कसैको पनि ध्यान गएको छैन। हामी चाहिँ 100 दिनदेखि भद्र धरना कार्यक्रममा छौँ। हाम्रो माग, हाम्रो न्यायोचित माग छ। हामीले नचाहिने माग राखेका छैन र त्रिभुवन विश्वविद्यालयले दिन नसक्ने माग पनि राखेका छैन। हाम्रो चाहिँ एकदम न्यायोचित माग छ। यो मागको चाहिँ छिटो सम्बोधन हुनु पर्यो भनेर हामीले 100 दिनदेखि धरना कार्यक्रम गरेका छौँ। भद्र धरनामा छौँ हामी। हामीले त्यस्तो उच्छृङ्खल केही पनि गरेका छैनौँ र पनि अहिलेसम्म शिक्षा मन्त्रीको न ध्यान गएको छ, न अरू कुनै निकायको ध्यान गएको छ। यो चाहिँ एकदम दुःखद, हाम्रो लागि दुःखद क्षण छ। हजुर
तपाईँहरू पेन्सन र निवृत्ति भरणको सुनिश्चितता गर्नुपर्छ भन्ने तपाईँहरूको माग छ, तर अहिलेसम्म कुनै पनि निकायले सुनेन। 100 दिनसम्म तपाईँहरू यसरी आइराख्नु भएको छ, दिनमा पढाइराख्नु भएको छ र 1 घन्टा तपाईँहरूले सरकारले सुनोस् हामीहरूका माग भनेर यहाँ त्रिवीले पनि सुनोस् भनेर यहीँ धरनामा बसिराख्नु भएको छ, अहिलेसम्म सुनेको छैन। अब चाहिँ तपाईँहरूको आन्दोलन कस्तो हुन्छ, कसरी चाहिँ प्रस्तुत हुनुहुन्छ अब चाहिँ?
अब हामीले अहिलेसम्म हामी धैर्य गरेका छौँ। हाम्रो यो इच्छा होइन, चाहना होइन, यसरी चुहिराखेको छ, पानी परिराखेको छ, हेर्नु न यस्तो ठाउँमा बसेका छौँ हामी, पानीमा भिजी भिजी बसिराखेका छौँ। यो हाम्रो इच्छा होइन, हाम्रो बाध्यता हो। अब हामीले यसरी भद्र धरना गर्दाखेरि पनि सरकारको ध्यान गएन भनेदेखि हामीले अब अलिक जटिल कार्यक्रम थाल्नुपर्ने आवश्यकता देखिँदैछ।
म्याम नमस्कार।
नमस्कार, मेरो नाम अजिता शर्मा, म त्रिचन्द्र कलेजमा समाजशास्त्र विषय पढाउँछु।
अस्ति तपाईँ समाजशास्त्र पढाउनुहुन्छ, त्रिवीकै एउटा प्राध्यापक हुनुहुन्छ। यो 100 दिन पुग्यो तपाईँहरूको सायद आज आन्दोलन। यो आन्दोलन यहाँसम्म पुग्नुको कारण चाहिँ के हो र तपाईँहरूले चाहिँ खासमा के माग राख्नु भएको छ अहिलेसम्म?
प्रश्नको लागि धन्यवाद। हाम्रो माग धेरै ठुलो केही छैन र अन्यत्र नेपाल सरकारमा लागू भएको यो पेन्सनको निवृत्तिभरणको व्यवस्था त्रिभुवन विश्वविद्यालयमा पनि सरकारले लागू गरोस् भन्ने माग हो, हैन। यसमा चाहिँ सरकारले विभेद नगरोस्, नेपाल सरकारतिर लागू गर्ने। यो विश्वविद्यालय हेर्नुहोस् त, देशकै प्राज्ञिक संस्थामा चाहिँ यो नियम नहुने र प्राज्ञिक क्षेत्रमा लागेका शिक्षकहरू यसरी धरनामा बस्नु यो राम्रो कुरा होइन, हाम्रो लागि पनि राम्रो कुरा होइन र देशको लागि, सरकारको लागि, कसैको लागि पनि राम्रो कुरा होइन। यसले चाहिँ राम्रो सङ्केत दिँदैन।
जस्तै नयाँ सरकार जसरी बनेको थियो, जसरी जनताहरूले, सबै नागरिकहरूले, सबै क्षेत्रका जनप्रतिनिधिहरूले, शिक्षक, कर्मचारी, विद्यार्थी, नागरिकहरूले अब चाहिँ सरकार बन्यो, नयाँ सरकार आयो, यो सरकारले अब पक्कै पनि देशको लागि केही गर्छ, नागरिकको लागि केही गर्छ भन्ने एउटा आश लिएका थिए। त्यो आश लिँदै गर्दा तपाईँहरू सरकार बन्नुभन्दा लगभग 3-4 दिन अगाडि तपाईँहरूले धरना थाल्नु भएको थियो, यो सरकार आउँदैछ र हाम्रा माग सायद सुन्छ पनि भनेर। तर यही सरकारले पनि तपाईँहरूका माग सुनेन। विशेष गरी शिक्षा क्षेत्रमा पनि सरकारको ध्यान खासै गएको छैन।
यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
नयाँ सरकारमाथि सबैको आशा भरोसा छ, अझै पनि छ, टुटिसकेको छैन है हाम्रो पनि आशा भरोसा। अझै चाँडै उहाँहरूले हामीलाई सरोकार गर्नुपर्ने हो, सुन्नुपर्ने हो। केही व्यस्तताका कारणले, अन्तर्गाको कारणले गर्दा नगर्नु भएको होला। अब छिट्टै उहाँहरूले यससँग सरोकार राख्नुहुन्छ भन्ने हाम्रो आशा छ र छिट्टै त्रिभुवन विश्वविद्यालयमा भिसी नियुक्ति भए सँगसँगै रेक्टर रजिस्ट्रार अरू चिजहरू पनि नियुक्ति भएर सबै कुरालाई रेगुलारिटी दिनुहुन्छ र हाम्रो आन्दोलनलाई पनि सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो आशा छ। गर्नुहुन्छ, सायद उहाँहरू राम्रो मान्छेहरू आउनु भएको छ, सबैले भरोसा गरेको मान्छेहरू आउनु भएको छ र उहाँले यसमा तदारुकता देखाउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
तपाईँहरू एउटा सरकारप्रति निकै आशावादी पनि हुनुहुन्छ। 100 दिन भनेको सामान्य होइन, लामो समय हो। 2 दिनमै नेपालको सत्ता परिवर्तन भएको सबैले देखेको छ। 2 दिनमै चाहिँ देशको सत्ता परिवर्तन हुन्छ भने तपाईँहरूका यदि सरकारले जायज माग हुन्, यिनीहरूले राखेका माग जायज हुन् भन्ने लाग्यो भने त सायद एक दिन के आन्दोलनले पनि गर्थ्यो होला, यो 100 दिन किन पुग्नु पर्थ्यो होला। यो एउटा भिसी पनि आइसक्यो। भिसी त तपाईँ जति बेला आन्दोलन गर्न थाल्नु भएको थियो त्यति बेला भिसी थिएनन्, अब त भिसी पनि आइसक्यो। यो सुन्नुपर्ने हो कि तपाईँहरू यहाँ आन्दोलन गरी मात्र राख्ने, सरकारले हेरी मात्र राख्ने जस्तो हुन्छ कि के हो, के लाग्छ?
त्यस्तो नहुनु पर्ने हो हैन। सरकार भनेको त हामी सबैको गार्जियन हो, उसले त एउटा कुरा मात्रै हेर्ने होइन। सायद कार्यव्यस्तताको कारणले त्यस्तो गर्नुभयो होला भन्ने हाम्रो चाहिँ सदाशयता त्यस्तो छ हैन। उहाँहरूले छिट्टै गर्नुहुन्छ, किनभने देश विकासको मेरुदण्ड हो। जबसम्म प्राज्ञिक क्षेत्रलाई चाहिँ अपहेलना गरिन्छ तबसम्म देश विकास सम्भवै छैन। यो कुरा उहाँहरू जानेका मान्छे, पढेका मान्छे पदमा हुनुहुन्छ, पक्कै पनि बुझ्नु भएको छ। तर किन ढिला गर्नुभयो भन्ने यो कुरा चाहिँ हाम्रा लागि पनि यो कौतूहलताको विषय, यो हाम्रो प्रश्न छ। हाम्रो लागि पनि किन यति धेरै ढिला भयो होला, यति धेरै ढिलो गर्नुपर्ने त होइन, हैन, नबुझेको मान्छेहरू पनि होइन। अब छिट्टै उहाँहरूले हाम्रो यो कुरा सुनेपछि उहाँहरूले छिट्टै हाम्रा संयोजक हाम्रो नन्दकिशोर सर हुनुहुन्छ, अरू टोली छ, उहाँहरूसँग सम्पर्क गरेर यसको निकासको लागि पहल गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
कि त सरकार जसरी शिक्षक प्राध्यापकप्रति जसरी उत्तरदायी हुनुपर्ने हो त्यस्तो देखिएन जस्तो लाग्छ कि लाग्दैन?
उत्तरदायी नभएको कुरा त हाम्रो छर्लङ्गै छ होइन यो कुरा, तर यस्तै गरी अनुत्तरदायी भएर अगाडि बढिरहनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन। किन सरकारले त गर्नै पर्छ नि, गर्नुहुन्छ उहाँहरूले, किन ढिला गर्नुभयो भन्ने मात्रै हाम्रो प्रश्न हो।
सर नमस्कार।
नमस्कार, म चाहिँ प्राध्यापक हरिप्रसाद पराजुली, त्रिचन्द्र कलेजको पूर्व क्याम्पस प्रमुख, यो त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको पूर्व सदस्य पनि, अन्य पनि निकायमा पनि बसेर प्रशासनिक शैक्षिक काम गरिएको हो। म त पेन्सन पट्टा लिएर बसेको मान्छे। यहाँ प्राध्यापक साथीहरू 100 दिनदेखि चाहिँ यो भद्र धरना कार्यक्रममा हुनुहुन्छ। पेन्सनको सुनिश्चितताको लागि उहाँहरूको यो अभियान हो। त्यसमा चाहिँ ऐक्यबद्धता जनाउनको लागि म यहाँ बसेको हुँ।
जस्तै तपाईँ चाहिँ उहाँहरूभन्दा फरक शिक्षक भए पनि तपाईँ पेन्सन लिइराख्नु भएको छ, उहाँहरूमा पेन्सन छैन।
अब के अरे पेन्सन त समय पुरा गरेर हामीले लिएको हो, त्यस्तै पेन्सन उहाँहरूले पाउनुपर्छ भन्ने उहाँहरूको अभियान हो र हाम्रो ऐक्यबद्धता त्यसमा हो।
तपाईँले पनि उहाँहरूले लिनुपर्छ भन्ने जायज माग छन् होइन, उनीहरूका पनि ऐक्यबद्धता जनाउनु भयो।
पाउनु जायजमा
यो सरकारले चाहिँ किन सुनेन जस्तो लाग्छ?
सरकारले यो सुन्नै पर्ने हो, किनभने सरकारले अस्ति मैले नेपाल सरकारको प्रवक्ताले भनेको सुनेको, 83 पछि मात्रै विभिन्न सङ्घ संस्था विश्वविद्यालयहरूमा यो अनुदानको चाहिँ पेन्सन व्यवस्था कायम गर्ने तर्फ त्योभन्दा अगाडि चाहिँ पुरानै व्यवस्था अनुसार चाहिँ पेन्सन पट्टाको व्यवस्था हुने भनेर म बाहिर सुनिराखेको छु मिडियामा प्रवक्ताकै मुखबाट। तर यहाँ प्राध्यापकहरू चाहिँ विश्वविद्यालयको विभेदकारी निर्णयका कारण 100 दिनदेखि चाहिँ आन्दोलनमा हुनुहुन्छ। त्यो नेपाल सरकारले सुनेको छैन, मलाई पनि आश्चर्य लागेको छ। अब यो सञ्चारका साथीहरूलाई भनौँ, अहिले नेपाल सरकारले आजसम्म मतलब यो 83-84 भन्दा पहिलेसम्म त्यो पेन्सन उपलब्ध गराउँदै जाँदा विश्वविद्यालयले उहाँ लेख्नु पनि भएको छ, 2068मै निर्णय गरेर यसलाई चाहिँ खारेज गर्यो। अब यो गर्नु त नितान्त विभेदकारी निर्णय हो। मेरो विचार, मेरो दृढ भनाइ के छ भने यो विभेदकारी निर्णय सच्याउनुपर्छ। विश्वविद्यालयका पदाधिकारीहरू अब पदाधिकारी पूर्ण हुनुभएको छैन भने तत्काल पूर्ण हुनु पर्यो, रेक्टर रजिस्ट्रार आउनु पर्यो। यहाँ साथीहरूले त्यो भनेको सुन्दैछु म, र आएर उहाँहरूको कुरा सुन्नु पर्यो र त्यो निर्णय सच्याएर अनि उहाँहरूलाई चाहिँ पेन्सनको व्यवस्था गर्नै पर्छ। त्यो उहाँहरूको अभियान जायज छ र त्यसमा मेरो दृढ समर्थन छ। म त्यही ऐक्यबद्धताको लागि यहाँ पसेको हुँ र मेरो साथी पनि आउनुभएको छ त्यसको लागि यहाँ।
जस्तै जसरी प्राध्यापकहरू, विश्वविद्यालयका एउटा प्राध्यापकहरू जसरी यो धर्ना दिइरहेका छन्, यो सरकारले अहिलेसम्म यो कुरा सुनेको छैन। यही अनुसार जाने हो भने के साँच्चै नेपालको शिक्षा क्षेत्र सुधार होला जस्तो लाग्छ लाग्दैन?
अब यो एउटा घटना हो। यो विश्वविद्यालयको समग्र विकासलाई यो एउटा घटनासँग मात्रै जोडेर त पुग्दैन, तर यो अहम सवाल हो यो। किनभने विश्वविद्यालयका प्राध्यापकले कर्मचारीले पहिले पाइआएको सुविधा पनि नपाउने हो भने त अनि गरेर संस्थाको भविष्य कसरी सुनिश्चित होला र त्यस प्रगति होला र संस्था बलियो होला भनेर कल्पना गर्न सकिँदैन। तर यो चाहिँ विश्वविद्यालय के अरे नेपाल सरकारले र विश्वविद्यालयले पनि संयुक्त रूपमा यसलाई छिटोभन्दा छिटो सुनेर सम्बोधन गर्नुपर्ने समस्या हो यो।
जस्तै एकातिर विश्वविद्यालयमा पढाउने प्राध्यापकहरू यसरी धर्नामा छन्, अर्कोतिर विश्वविद्यालयमै पढ्न आउने विद्यार्थीहरू विदेश पलायन भइरहेका छन्। यो कुरा चाहिँ सरकारले सोच्नुपर्ने हो। यो किन सोचिरहेको छैन सरकारले, किन बुझिरहेको छैन?
सरकारले बुझेर पनि सरकारले बुझ पचाएको छ, यो चाहिँ निश्चित हो। विश्वविद्यालयमा पनि त्यस्तै अवस्था छ, यो थाहा भएको, तर भइ भइकन पनि यसलाई चाहिँ अनास्था गरिएको अवस्था, किनभने यो निर्णय विभेदकारी छ नि त। अहिले भोलि उहाँ प्राध्यापकहरू संयुक्त रूपमा कानुनी उपचार खोज्न जानुभयो भने के हुन्छ त? कानुनी उपचारमा जाँदाखेरि त यसको वास्तविकता पत्ता लाग्छ, किनभने अन्यत्र सङ्घ संस्थामा विश्वविद्यालयमा नेपाल सरकारमा पनि आजसम्म यो व्यवस्था कायम छ, तर सरकारकै अनुदानमा चलेको विश्वविद्यालय हो, अनि त्यहाँ चाहिँ यस्तो विभेदकारी निर्णय उहिले जबरजस्ती लगाइएको छ भनेपछि त त्यो त न्यायालयको ढोका ढड्काउँदै जाँदा त्यहाँ खोजी हुन्छ नि त। मैले पनि साथीहरूलाई चाहिँ यदि यहाँ पार लाग्ने अवस्था आयो भने त तपाईँहरू त्यहाँसम्म पनि जानुपर्ने हुनसक्छ। अहिले सल्लाह दिइसकेका छैन, उहाँहरूले सोध्नु पनि भएको छैन, तर मलाई त्यस्तो सल्लाह पनि दिन मन लागेको छ भोलिको दिनमा यस्तै अवस्था हो भने।
सर नमस्कार, हजुरको परिचय बाँकी।
नमस्कार, म कृष्ण प्रसाद भट्ट, त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकाय गणित शिक्षा प्राध्यापन छु।
तपाईँहरू यहाँ धर्ना दिइराख्नु भएको छ, 100 दिन आज पुरा हुँदैछ तपाईँहरूको पेन्सन र निवृत्तिभरणको सुनिश्चितता गर्नुपर्ने भन्ने माग राखेर यत्रो 100 दिनसम्म तपाईँहरू यहाँ बसिराख्दाखेरि कुनै पनि निकायले तपाईँहरूका कुरा सुनेन?
यो बडा आफैमा दुःख लाग्दो कुरा छ। एउटा लोकतान्त्रिक समाजमा एउटा प्राज्ञिक जगतले उठाएको प्रश्न 100 दिन पुगिसक्दा पनि कुनै निकायले यसको बारेमा कुनै एक किसिमको कानमा तेल हालेको जस्तो स्थिति बन्नु यो आफैमा दुःखद कुरा हो। वास्तवमा प्राज्ञहरूले त्यत्तिकै कुनै पनि विषयवस्तु उठाएका छैनन्, वास्तवमा उनीहरू अन्यायमा परेका छन् भन्ने कुरा चाहिँ एटलिस्ट राज्य सञ्चालनकर्ताहरूले यो कुरालाई समयमै बुझ्नु पर्दथ्यो। यद्यपि अब विश्वविद्यालयको पदाधिकारी विहीनताको अवस्था लामो समय थियो र हामी पनि त्यति बेला चाहिँ एक किसिमले दबाब त दिँदै आयौँ, तर पनि अब कम्तीमा भिसी सर आइसक्नु भएको स्थिति हो। यद्यपि अझै पनि रेक्टर रजिस्ट्रार आउन बाँकी छ। यो भिसी सर आइसके लगत्तै यत्रो दिन भइसक्यो, त्यति बेला पनि हाम्रो झन्डै भिसी सर आएको 12-14 दिन भइहाल्यो। उहाँले एटलिस्ट ल अब म आएँ, तपाईँहरूले कम्तीमा यो आन्दोलनलाई अब निरन्तरता नगर्नुहोस्, म यसको बारेमा तुरन्तै यो कार्यकारी बन्ने बित्तिकै यसका विषयमा पहिलो प्रस्ताव लैजान्छु भनेर उहाँले पनि इनिसिएसन लिनु पर्थ्यो। उहाँले पनि इनिसिएसन नलिनु बडा दुःखको कुरा। यो एक किसिमले भन्ने हो भने लज्जाबोधको विषय हो। एउटा प्राज्ञ समुदायले 100 दिनदेखि आन्दोलन गरिरहँदा त्रिभुवन विश्वविद्यालयको प्रमुख कार्यकारीले साथै सहकुलपति कुलपतिले चाहिँ यो कुरालाई एउटा अपमानित गरे जस्तो देखिन्छ। यो बडा दुःखद कुरा छ।
जस्तै अहिलेका शिक्षा मन्त्री सस्मित पोखरेल जति बेला काठमाडौँ महानगरपालिकामा जुन शिक्षा विभाग हेरिराख्नु भएको थियो, काठमाडौँ महानगरपालिकामा उहाँले जरी शिक्षालाई जरी सुधारेर अहिले छात्रावृत्ति हरेक कुराहरू उहाँले सुधार्नु भएको छ, त्यही व्यक्ति अहिले देशको शिक्षाको भागडोर सम्हालिराख्नु भएको छ। उहाँ आइसकेपछि जसरी तपाईँहरूले 100 दिन बिताइराख्नु भएको छ यहाँ, उहाँले पनि यो शिक्षा, यो तपाईँहरूको आन्दोलन, यो प्राध्यापकहरूको गुनासो नसुन्नुलाई तपाईँहरूले कसरी लिइराख्नु भएको छ? अझै पनि कतिको विश्वास गरिराख्नु भएको छ?
त्यही भएर हामी अझै पनि आशावादी नै छौँ, निराशावादी भइसकेका स्थिति त होइन। तर त्यस्तो जिम्मेवार व्यक्तिले देशले चाहिँ होइन यस्तो अभूतपूर्व बहुमत दिएर बनाएको सरकारले यत्रो प्राज्ञ समुदाय 100 दिनदेखि आन्दोलन रहँदासम्म उहाँहरूको सरकार बने लगत्तै यो कुरालाई सकभर उहाँले यो कुरालाई आफ्नो नोटिसमा लिएर के के गर्नुपर्ने हो त्यो विषयमा आउनु पर्थ्यो। एकछिनलाई मानौँ हाम्रो मागहरू नाजायज नै छन् भने पनि यो कारणले तपाईँको मागहरू नाजायज छन्, यसमा गर्न सकिँदैन भनेर उहाँहरूले जस्टिफिकेसन दिनु पर्थ्यो नि त। त्यो पनि नदिएर यो चाहिँ एक किसिमले तिनीहरू आन्दोलन गरिराखुन् भनेर एक किसिमले अपमानित गरे जस्तो देखिन्छ। यो कुरा वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। अझै पनि हामीले आशा मारिसकेका छैनौँ। उहाँहरूको के कारणले यतातिर ध्यान पुगेन त्यो एउटा विषय होला, तर उहाँहरूलाई छिट्टै यस विषयमा ध्यान दिन हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ।
तपाईँहरूले अहिले कक्षा कोठामा गएर पढाइराख्नु भएको छ कि छैन, के छ?
नै, पढाउने काम त हामीले छोडेका छैनौँ, पढाउने काम छोडेका छैनौँ र यहाँ पनि 3 देखि 4 1 घन्टा मात्रै हो। हामीहरू सधैँ कोही पनि सरहरू आउन सक्नुहुन्न, अब सबैका आफ्ना कक्षाहरू छन्, ऊ छन्, तर पनि हामीले यो निरन्तरता दिइराखेका छौँ। यहाँ चाहिँ केही थोरै व्यक्ति देखिए पनि यसमा सम्पूर्ण विश्वविद्यालयका अधिकांश प्राध्यापकहरूको यसमा सहमति छ। सबैले आउन नसक्नु आफ्नो ठाउँमा छ, तर सबैको नैतिक समर्थन यसमा छ।
सर नमस्कार।
नमस्ते, मेरो एलबी बस्नेत, उपप्राध्यापक, नेपाल कमर्स क्याम्पस।
विशेष गरेर सरकारका 100 दिन हनीमुन पिरियड हेरेपछि एउटा नतिजा आउँछ भन्ने एउटा कुरा छ नेपालमा, त्यही विषयलाई लिएर हेरिन्छ। तपाईँहरू पनि यहाँ 100 दिनदेखि धरनामा हुनुहुन्छ, पेन्सन र निवृत्ति भरणको सुनिश्चितता गर भनेर। तपाईँहरूको चाहिँ के भयो? तपाईँहरूले यसरी आन्दोलन गर्दै हनीमुन पिरियड बनाइराख्दा तपाईँहरूका गुनासाहरू कसैले सुने कि सुनेन?
अब मुख्य कुरा त अब सरकार भर्खरै आएको छ, अहिले विश्वविद्यालयमा पदाधिकारी भिसी नियुक्ति भयो, नियुक्ति भएकै दिन हामी गएर आफ्नो कुराहरू राख्यौँ। अब उहाँले रेक्टर रजिस्ट्रार भएपछि तपाईँहरूलाई बोलाउँछौँ भन्नुभयो, आज पनि फोनमा कन्ट्याक्ट गरेको थियो। अब रेक्टर रजिस्ट्रार र कार्यकारी बन्नुपर्छ यहाँ निर्णय गर्नलाई। अब उहाँहरूलाई सबै कुरा हाम्रो सुनायौँ, उहाँहरूको पनि पोजिटिभ धारणा छ। यो चाहिँ नियतवश गरिएको निर्णय हो क्या। जस्तो त्रिभुवन विश्वविद्यालयले राज्यले निर्णय नगरिकन गरिदियो क्या। जस्तो 2066 सालमा कार्यकारीले निर्णय गर्यो, 68 सालमा सिनेट बैठकले निर्णय गर्यो, राज्यले चाहिँ निर्णय 2075 सालमा गर्यो। साउन 2 गतेदेखि चाहिँ पेन्सन योगदानमा आधारित जाने भनेर राज्यले गर्यो। त्यो राज्यले निर्णय गर्नुभन्दा पनि अगाडि हाम्रो त्रिभुवन विश्वविद्यालयले निर्णय गर्यो। त्यहाँ चाहिँ अन्याय हो क्या। हामी 2065 साल वैशाख 15 गते नियुक्ति भयौँ, स्वतः हामी पेन्सन पाउने गरी हो। अब हामीलाई चाहिँ के गरिदियो, रातारात त्यो गोप्य रूपमा 66मा कार्य समितिबाट कार्यकारीबाट निर्णय गर्यो, 68मा सिनेट बैठकबाट निर्णय गर्यो। त्यो निर्णय हामीले 74 75मा आएर थाहा पायौँ। 75देखि नै हामी आन्दोलन गरिरहेका छौँ हरेक भिसीलाई दिने। अब योभन्दा अगाडिको धर्मकान्त बास्कोटा उहाँको पालामा कार्यदल बन्यो, कार्यदलले उहाँहरूलाई पेन्सन दिनुहोस् भनेर निर्णय छ, कार्यदलको रिपोर्ट छ। त्यो पछि हाम्रो केशरजङ बराल आउनुभयो, उहाँलाई पनि हामीले आन्दोलन सुरुवात गऱ्यौँ। त्यो पनि सुनवाई भएन। बिचमा अर्याल सर आउनुभयो, दीपक अर्याल, उहाँलाई पनि हामीले भेटेर बारम्बार कुरा गऱ्यौँ। उहाँहरूको भनाइ नगर्ने थिएन, तपाईँहरू अन्यायमा पर्नुभयो हामी गर्छौँ भन्ने नगर्दिने। अब अहिलेको भिसीलाई पनि पहिलो दिनै हामीले भेटेर आफ्नो कुरा राख्यौँ। उहाँको कुरा के छ भने रेक्टर रजिस्टर आओस्, अब म कार्यकारी पनि तुरुन्त बनाउँछु, तपाईँहरूको लागि हामी बसेर अनि कुरा गरौँ भनेर राम्रै पोजिटिभ गराएछ। अब सरकारको कुरामा के हो भने सरकारको देशभरिको विभिन्न समस्या होला, अहिले अर्थमन्त्रीको इस्यु आइरहेछ, सेयर मार्केटको इस्यु आइरहेछ, सरकारको अरूतिर ध्यान होला। तर अब सरकारले पनि यसरी प्राध्यापक भुइँमा बसेका छन्, आफ्नो माग राखेर सय सय दिन भयो भनेपछि सरकारबाट पनि अलिकति के भइरहेछ, त्रिभुवन विश्वविद्यालय भिसीलाई बोलाएर कुरा चाहिँ गर्नुपर्ने हो। तर अब दिनै पछिको रिपोर्टहरू त लगिरहेछ, सरकारलाई सबै थाहा छ। शिक्षा मन्त्री अब हाम्रो प्रधानमन्त्री नै कुलपति हुनुहुन्छ, शिक्षा मन्त्री भनेको सहकुलपति, अब यहाँ हुने उपकुलपति, एक एक दिनको हरेक दिनको अपरेटिङ रेकर्ड चाहिँ उहाँहरूले लिनुभएको छ। तर अलिकति सिरियस यो कुरामा हुनुपर्ने, तुरुन्त रेक्टर रजिस्ट्रार नियुक्ति भएर हाम्रो यो माग पुरा गरिदियो भने त भइहाल्यो हामीलाई।
जस्तै तपाईँहरू अहिले दिनमा विद्यालयमा अब विश्वविद्यालयमा गएर विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ, बेलुका एक एक घन्टा तपाईँहरूले सरकारले सुनोस् भनेर यो आन्दोलन गरिराख्नु भएको, धर्ना दिइराख्नु भएको छ। यदि यसरी पनि सरकारले सुनेन भने त्यसपछिका कार्यक्रमहरू के हुन्छन् तपाईँहरूका?
त्यसपछि चाहिँ अब यस्तो पनि हो, हामी प्राध्यापक हो, अब प्राध्यापकले टायर बाल्नु पनि भएन, बम पड्काउनु पनि भएन, आन्दोलनमा गएर बाटो डिस्टर्ब गर्नु भएन, सोसाइटीमा गलत म्यासेज जान्छ। प्राध्यापकको नर्म्समा बसेर हामी आन्दोलन, तपाईँले भने जस्तो अहिले 1 घन्टा धर्ना छ, भोलि 2 घन्टा गरौँला, होइन, त्यो पछि रिले अनसन गरौँला, त्यो पछि आमरण अनसन गरौँला, त्यो चरणबद्ध। हाम्रो प्राध्यापकको सीमा नागेर चाहिँ हामी आन्दोलन गर्दैनौँ। हाम्रो टायर बाल्ने, नेपाल बन्द गर्ने, होइन, गलत खालको म्यासेज। अब इन्डिया पनि कक्रोच आन्दोलन हिजोदेखि खतरा भइसक्यो, अब त्यस्तो गर्न हामी प्राध्यापकले मिल्दैन। सोसाइटीमा एउटा गलत म्यासेज जान सक्छ। हामीले गर्ने भनेको सिम्पल पिसफुल मुभमेन्ट हो, त्यही कुरा चाहिँ हामी निरन्तर गर्छौँ। अहिले तपाईँले भने जस्तो अब कतिपय हाम्रो प्राध्यापकको बिहानको सिफ्ट हुन्छ, कसैको दिउँसोको हुन्छ सिफ्ट, कसैको बेलुकाको हुन्छ। त्यही भएर हामीले 3 देखि 4 बिहानको पनि आउन पायो, दिउँसोको पनि आउन पायो। त्यसरी अहिले चाहिँ हामीले क्लास डिस्टर्ब केही पनि गराएका छैनौँ। अब तपाईँले भने जस्तो हुँदै भएन भने भोलिको कुरामा आन्दोलनको अलिक सिरियस मुभमेन्ट खालको पनि हुनसक्छ। अहिलेसम्म चाहिँ हामी आशावादी छौँ, यही सरकारले निर्णय गरिदियोस् भन्ने आशावादी छौँ।
सर नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, मेरो नाम डाक्टर गोविन्द प्रसाद आचार्य, म रत्नराज्य क्याम्पसमा पढाउँछु।
100 दिनदेखि तपाईँ यहाँ आन्दोलनमा हुनुहुन्छ, अहिलेसम्म कसले कसले सुन्यो तपाईँहरूका कुरा? किन चाहिँ तपाईँहरूको माग चाहिँ पुरा गरेन सरकारले?
यो सबभन्दा के हो भन्दाखेरि नि, बौद्धिकहरूले खास गरिकन चाहिँ आन्दोलन गर्ने, त्यहाँबाट चाहिँ भनौँ नि यस्ता यस्ता कामहरू गर्नुहुन्न थियो। त्यो किन भन्दाखेरि बाध्य पारेपछि गर्ने हो कुनै पनि कुरो। अब यहाँ कस्तो भयो भन्दाखेरि विभेदकारी नीति बढी भयो कि विभेदकारी नीति जस्तै एउटा त्यही हिजोको व्यक्तिहरूले पेन्सन खाने, अनि त्यहाँबाट फेरि बिचमा आएर चाहिँ गलत यिनीहरूलाई दिन्नौँ हामी भनेर चाहिँ बौद्धिकहरूलाई त्यो किसिमको विभेदकारी नीति गर्नु त राम्रो भएन। हामी पनि त उही यही देशका नागरिक त हामी पनि हो नि। नागरिकमाथि यति ठुलो भेदभाव गर्नु चाहिँ उचित होला जस्तो हामीलाई लागेन र त्यो उचित पनि होइन। त्यसैले चाहिँ के हो त भन्दाखेरि आन्दोलन गर्नु हाम्रो रहर होइन, हाम्रो बाध्यताको कुरो हो यो।
अब 100 दिन पुरा गर्नुभयो तपाईँहरूले, अझै पनि तपाईँहरूका माग पुरा होलान् भन्ने आशमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, निराशा त हामी छैनौँ, किनभने अब हामी आशावादी नै छौँ, आशा गर्छौँ। किनभने अब नयाँ सरकारले हामी सबैका माग पुरा गर्छौँ भनेर आएको सरकारले हाम्रा पनि माग पुरा गर्छ उसले। त्यसैले हामी आशावादी छौँ, निराशा त हामीमा छैन।
100 दिन भइसक्यो, कुनै निकाय तपाईँहरूलाई भेट्न आएको छैन, तपाईँहरूका गुनासा सुनेको छैन, तपाईँहरूलाई सहानुभूति पनि दिएको छैन, अनि कसरी चाहिँ विश्वास गर्नुहुन्छ कि यो सरकारले हाम्रा माग पुरा गर्छ भनेर?
नै 100 दिन यसो भयो, अब कोही भिसीहरू बाहिरिनु भयो होइन, कोही रेक्टरहरू बाहिरिनु भयो, त्यो समस्या पनि पऱ्यो होला सरकारलाई, त्यो पनि कुरा हामी मान्छौँ। तर हाम्रो आन्दोलन त जारी छ, त्यो भएर पनि होला। अब अन्त अन्त पनि यसो ध्यान दिनुपर्ने भएर पनि होला, तर हाम्रो विषयमा पनि सरकारले पक्कै पनि ध्यान दिन्छ र विश्वविद्यालयले पक्का पनि ध्यान दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो सरकार चाहिँ नेपालको शिक्षा क्षेत्रप्रति कतिको चाहिँ उत्तरदायी छ, कतिको जवाबदेही छ भन्ने लाग्छ तपाईँलाई?
अब भर्खरै आएको सरकारलाई हामीले चाहिँ के हो त भने उत्तरदायी छैन भनेर भन्न पनि अलिक गाह्रै छ। उत्तरदायी छ नै भन्नुपर्छ, उत्तरदायी हुन्छु भनेरै आएको सरकारले उत्तरदायी हुनु पनि पर्छ र भर्खरै आएको कारणले हामी चाहिँ यो उत्तरदायी छैन भन्ने कुरा त हामी त्यसरी अहिले भर्खरै भन्न सक्ने कुरा चाहिँ छैन।
सर नमस्कार, हजुरको परिचय?
नमस्ते, म जनकराज ढुङ्गाना। म अहिले त्रिचन्द्र क्याम्पसमा माइक्रोबायोलोजी प्राध्यापनरत छु।
जस्तै तपाईँहरू यहाँ धरनामा हुनुहुन्छ, 100 दिन पुगिसक्यो, तपाईँहरूको मुख्य माग के हो र यी मागहरू चाहिँ अहिलेसम्म सरकारले सुनेको छ कि छैन तपाईँहरूका?
हाम्रो मुख्य माग भनेको त्रिवीमा 2068 सालमा जुन विभेदकारी निर्णय भएको थियो त्यो सच्याउनुपर्छ र टियुको गरिमालाई राख्नको लागि र टियुमा पढाउन आउनेहरूप्रति आकर्षण गर्नको लागि यो पेन्सन चाहिँ जरुरी छ। नेपाल सरकारले 82 सालसम्म पेन्सन दिने निर्णय गरेको छ। अन्यत्र विश्वविद्यालयमा नि दिइआइरहेको कुरा हो र त्रिभुवन विश्वविद्यालयमा चाहिँ कार्यकारी र सिनेटले चाहिँ 2068 सालमा गरेको जुन गलत निर्णय थियो त्यो सच्याउनुपर्छ भन्ने हाम्रो माग हो र हामी अहिले 100 दिन धरनामा छौँ। आज 100 दिन पुगेको छ। भिसीलाई यो कुरा हामीले राखिसकेका छौँ र उहाँले चाहिँ छिटो कार्यकारी पुरा गरेर प्राध्यापकहरूको विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूको मनोबल उच्च बढाउनलाई यो माग यथाशक्य छिटो सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जस्तै नेपालको शिक्षा क्षेत्र पनि धराशय छ भन्ने हल्ला छ या वास्तविक हो? वास्तविक नै होला। अनि जसरी विद्यार्थी पलायन, उच्च शिक्षा नेपालमा पढ्न चाहँदैनन्, अनि प्राध्यापकहरू यसरी धरनामा, यो कारण के हो? यो समस्या कहाँनिर छ?
यसो देशमा उत्पादित ह्युमन रिसोर्सलाई युटिलाइज गर्नुपर्छ देशले नै। हामीले देशको लागि चाहिने जनशक्ति त्रिभुवन विश्वविद्यालयले उत्पादन गरिरहेको छ। त्यो उसमा चाहिँ अब हामी प्राध्यापनमा रहेकाहरूले इमान्दारीपूर्वक आफ्नो काम गरेका छौँ र जुन पेन्सनको निर्णय विभेदकारी निर्णय गरिएको छ 68 पछि नपाउने भनेर, त्यसले गर्दाखेरि हामी प्राध्यापन पेसामा लागेका प्राध्यापकहरूलाई निरुत्साहित बनाएको छ। त्यो चाहिँ सच्याएर त्रिवीमा पठन पाठन राम्रो गर्नको लागि र आउने प्राध्यापकहरूको पनि मनोबल बढाउनको लागि चाहिँ पेन्सन जरुरी छ, जसले गर्दाखेरि शिक्षामा पनि यसको सुधार अवश्य नै देखिन्छ। प्राध्यापकहरू खुसी बनाइयो भने, प्राध्यापकहरूको हक अधिकारहरू सुनिश्चित गरियो भने निश्चय नै यसले शिक्षा क्षेत्रमा राम्रो असर पार्नेछ र विद्यार्थी पलायन हुने कुरामा जहाँसम्म तपाईँको कुरा छ, यसमा कोर्सहरू विश्वविद्यालयमा पढाइने कोर्सहरूलाई अपडेट गरेर विद्यार्थीको आकर्षण बनाउन चाहिँ हामी लागि परेका छौँ र हाम्रो मूल उद्देश्य पनि त्यही नै हो।
यो सरकारले गर्ला त्यो सबै कुरा?
यो सरकार निश्चय नै सबैको आशाको केन्द्र रहेको हुनाले चाँडोभन्दा चाँडो प्राध्यापकहरू धरनामा बसेका जायज मागहरू जुन हाम्रा छन्, विभेदकारी पेन्सन नदिने निर्णय छ, अन्त विश्वविद्यालयमा भए जस्तै त्रिभुवन विश्वविद्यालयले त्यो निर्णय गरेर प्राध्यापकहरूलाई उत्साहित गर्नुपर्छ र गर्ने नै छ भन्ने हामीले विश्वास लिएका छौँ र यो कुरा निश्चय नै यो सरकार, नयाँ सरकारले अन्यायपूर्ण निर्णयहरूलाई रद्द गरेर न्यायपूर्ण तरिकाले चाहिँ समस्याको समाधान गर्ने भन्ने विश्वास लिएका छौँ।
सर नमस्कार, हजुरको परिचयबाटै जाउँ,
नमस्कार। म डाक्टर नन्द किशोर सिंह,
अहिले कता हुनुहुन्छ?
म त्रिचनमा पढाउँछु।
तपाईँहरूले जुन तरिकाले पेन्सन र निवृत्ति भरणको सुनिश्चितता गर्नु पर्यो भनेर जुन प्राध्यापकहरूले जुन आन्दोलन सुरु गर्नुभएको थियो, धर्ना 100 दिन पुग्यो तपाईँहरूको। यो 100 दिनसम्म आइपुग्दाखेरि तपाईँहरूका गुनासाहरू कसैले सुनेको छ कि छैन?
यसो छ, हामीले यो आन्दोलन भनेको 100 दिन मात्र होइन, हामी 2076 सालदेखि भनौँ न, कोरोना कालदेखि नै यो माग तेर्साएर ट्युबमा विभेद गर्न भएन, केहीले पेन्सन पाउने र केहीले नपाउने भएन। यो नयाँ माग होइन, सँगैको कक्षा लिनेले पाइराखेका छन्, अरूले पाइरहेका छन्। त्यो भएर यो अन्याय भयो भनेर सच्याउनु पर्यो, अरूलाई पनि दिनु पर्यो र भनेर हामीले 76 सालदेखि नै गरिरहेका छौँ। कार्यदल बन्ने कार्यदलले स्पष्ट तपाईँको यिनीहरूलाई पेन्सन दिनु, जहाँ जहाँ रकमहरू छ जम्मा गरिकन दिइसकेको अवस्था हो। र त्यस पछाडि तपाईँको अहिले गएको पदाधिकारीले पनि गर्छु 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 भनेर नगरेको अवस्था हो। अहिले भिसर आउनुभयो, भिसरले हामीले गएर अस्ति भन्यौँ, टिम मैले बनाउँदैछु। अब हाम्रो कार्यकारी नआइकन तपाईँको सम्बोधन हुँदैन र हामीले अब कार्यकारी उहाँले कहिले ल्याउनुहुन्छ र रजिस्ट्रार डाइरेक्टर अहिले उहाँ आएको पनि 15-20 दिन भइसक्यो र यसरी ढिला सुस्ती गरिकन अहिले ट्युबमा के छैन, कार्यकारी पनि छैन, सिनेट पनि छैन। यसरी यो देशभरिको उच्च शिक्षा तपाईँको गभर्न गर्ने निकाय नै तपाईँको खाली राख्दाखेरि गभर्मेन्टले अब कसरी ह्यान्डल गरे त्यो यो हामी आश्चर्यमा परेका छौँ। अविलम्ब तपाईँको कार्यकारी बन्न पर्यो र हाम्रो यो पेसागत मागहरू तपाईँको सुनवाई हुनु पर्यो। यदि अब सुनवाई भएन भने हामी देशभरिको साथीहरू बोलाउनु पर्ने अवस्था आउन सक्छ। साथीहरूले तपाईँको हाम्रो फेसबुक मार्फत र अहिले तपाईँले लिँदाखेरि साथीहरूले बाइटमा सबै कुराहरू करिब करिब राखि नै सकेका छन् र हामीले कुनै त्यस्तो एग्रेसिभ आन्दोलन हामी अहिले जाँदैनौँ। प्राध्यापकको मर्यादाभित्रै रहेरै हामी देशभरिको साथीहरू बोलाएर हामीले यो के भन्छ मास धरना पनि दिन पर्ने अवस्था आउन सक्छ र त्यो भएर गभर्मेन्टले हाम्रो मात्रै आग्रह छ, हामी गभर्मेन्टका प्रति सकारात्मक छौँ, न त अरूले गर्ने भए 2076 सालदेखि नै गर्दाखेरि अरूले नै गर्न सक्थ्यो। त्यो भएर यो गभर्मेन्ट अलिकति अब नयाँ चेन्ज गर्छु, अब अन्यायको विरुद्धमा तपाईँको न्याय दिन्छ भनेरै आएको हुनाले हामी आशावादी छौँ र धरना बसेको 100 दिन भयो। अझ यो माग पुरा नभएसम्म यो ब्यानर हामीले तान्नेवाला छैनौँ र रजिस्ट्रार डाइरेक्टर पनि चाँडै ल्याउनु पर्यो। कार्यकारी छैन, सिनेट छैन, त्यो भएर हामी भेली बाहिरको पनि साथीहरूले यसमा आउनलाई छन्, होइन अहिले नआउनु, कक्षा हामीले कुनै किसिमको कक्षाहरू पनि तपाईँको डिस्टर्ब छैन। त्यो भएर यो एउटा तह तपाईँको हेपिएको मानिस प्राध्यापकहरूले तपाईँको आवाज उठाएको हो र प्राध्यापकहरू यसरी बाटो छेउमा हेपिएर बस्नु भनेको राज्य नै हेपिएको महसुस हुनुपर्छ कि। र यसमा अब शिक्षा मन्त्रालयको खास गरी म ध्यान आकर्षण गर्छु। 2 महिना अगाडि शिक्षा मन्त्रालयमा हामीलाई डकुमेन्टेसन गर्न भन्यो, डकुमेन्टेसन गऱ्यौँ, उहाँहरूले जुन जवाब लेख्नुभयो उहाँहरू कहाँ आइसकेको छ र शिक्षा मन्त्रीजीले बोलाएर कहिले पनि यो के हो, भनेर अहिलेसम्म बोलाएर छलफल गरेको अवस्था छैन। त्यो भएर शिक्षा मन्त्रीज्यूको पनि तपाईँको सञ्चार माध्यम मार्फत म अनुरोध गर्छु कि उहाँले अविलम्ब प्रब्लम के हो, शिक्षा सहकुलपतिले पनि त प्रब्लम बुझ्नु पऱ्यो। कुलपतिले पनि हामीसँग माग्नु भएको थियो, हामीले त्यहाँ लगेर डकुमेन्ट दर्ता गरिदिएका छौँ र अविलम्ब रजिस्ट्रार रेक्टर आउनु पऱ्यो, कार्यकारी बन्नु पऱ्यो, यो सुनवाई हुनु पऱ्यो। नभएसम्म तपाईँको यो प्राध्यापकले एउटा प्राध्यापकलाई हेपेको र जसले पेन्सन खान्छ उही पदाधिकारी हुने अनि उसैले अरूलाई पेन्सन दिँदिनँ भन्ने निर्णय गर्न सुहाउँछ। यो त बाहिर कतिपय कुराहरू आएको छैन र बाहिर हामीले यो हेपिएको कुराहरू बाहिर ल्याउन पनि सक्दैनौँ। मान्छेको नाम भनिदिन्छ यसले यहाँ यसरी यसरी हेपिएको छ। त्यो भएर यो अविलम्ब यसमा राज्यले हस्तक्षेप गर्नुपर्छ र यो तपाईँको अब प्राध्यापकहरू यसरी हेपिन्छन् एउटा भने अरूको के अवस्था होला यो मुलुकमा। त्यो भएर अविलम्ब प्राधिकारी नियुक्ति गर्नु पर्यो। सरकारले जसरी अध्यादेशबाट फालिएका हुन् भनेपछि पहिल्यै वर्कआउट हुनुपर्थ्यो। यहाँबाट अध्यादेशबाट फाले पछाडि यो ठाउँमा यो मान्छे नियुक्ति गर्ने, यहाँ गर्ने हो। यसरी तपाईँको 6-6 महिना तपाईँको यो लिङ्ग्री राख्नु चाहिँ हुँदैन, यसले असर परिरहेछ। तपाईँले अघि भन्नु नि विद्यार्थी बाहिर गइरहेछन्, तर पदाधिकारी ल्याएर नयाँ नयाँ विषयको पठन पाठन सुरु गर्नु पऱ्यो। अब डिप्लोमा इन्जिनियरिङको पढाइ सुरु गर्नु पऱ्यो, कम्प्युटर साइन्स पढाइ सुरु गर्नु पऱ्यो, अरू अरू नयाँ नयाँ विषयहरू पठन पाठन साइबर सेक्युरिटीको सुरु गर्नु पऱ्यो। अनि पो विद्यार्थी बाहिर जाँदैन। प्रोग्राम नल्याउने, केही नगर्ने, अनि तपाईँको कसरी विद्यार्थी बाहिर गइहाल्छ नि भने। त्यही भएर अविलम्ब फास्ट ट्र्याकमा यो काम गर्नु पऱ्यो र यो हाम्रो के भन्छ यो न्याय दिनु पऱ्यो। न्याय नभएसम्म प्राध्यापकहरू छोड्नेवाला चाहिँ छैनन्।
अर्कै तरिकाले जान्छ कि आन्दोलन यही अनुसार जान्छ?
होइन, आन्दोलन चाहिँ अब ठ्याक्क म आन्दोलनको अगुवा भएको हुनाले यही नै भन्दिनँ, तर तपाईँलाई मोटिभ थाहा छ। म दुईचोटि रत्नपार्कमा अनसन बसेको मान्छे हुँ। हामीसँग मर्ता क्या नै गर्दा अनसन बस्नु नपरोस् र मैले यदि अनसन बस्नु पऱ्यो भने त्यो विश्वविद्यालयको लागि तेस्रो अनसन हुन्छ, दुर्भाग्य नै हुन्छ। पेन्सन पाउनुको लागि पनि अनसन बस्नुपर्ने भए पछाडि त के एक्सपेक्ट गर्ने? त्यो भएर म यदि बसिहालेँ भने काठमाडौँमा जति विद्यार्थी छन् हामी 25% विद्यार्थी रोडमा ल्याइदिन्छौँ। त्यो भएर सब बुझ्नेले चाहिँ बुझिराख्नु पऱ्यो।
प्राध्यापकहरूले हार मानेको छैन, माग पुरा हुन्छन् भन्ने आश्वासन अहिले पनि जीवित राखेका छन्। भर्खर भिसीको त्रिभुवन विश्वविद्यालयमा भिसीको नियुक्ति भएको छ। रेक्टर र रजिस्ट्रार आएपछि एउटा कार्यदल बनेपछि आफूहरूका माग पुरा हुन्छन् भनेर भिसीले उनीहरूलाई आश्वासन दिइरहेको बताइरहेका छन्। तर सरकारले भने प्राध्यापकहरूका गुनासाप्रति कुनै पनि खालको कुनै पनि त्यस्तो चासो नराखेको उनीहरूको गुनासो छ। सरकारले जसरी प्राध्यापकहरू यहाँ आन्दोलनमा बसिरहेका छन्, धर्ना दिइरहेका छन्, जुन माग राखिरहेका छन् ती माग पुरा गर्न जति सक्दो चाँडो लाग्नुपर्ने हो, तर त्यो भने नयाँ आएको सरकारमा पनि देखिएन। कि त प्राध्यापकहरूले राखेका मागहरू नाजायज हुन् भनेर उनीहरूलाई एउटा स्पष्टीकरण दिनु पर्यो, कि त तपाईँहरूका माग सही छन्, माग सही छन् भने छिटोभन्दा छिटो उनीहरूले राखेका माग पुरा गरिदिनु पर्यो। न त यही तरिकाले जाने हो भने प्राध्यापकहरूले योभन्दा सशस्त्र आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। जसअनुसार सरकारले प्राध्यापकहरूका जायज मागहरू पुरा गर्नु आवश्यक पनि छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।